हेलो, अब चाहिँ हामी मल रोडतिर घुम्दैछौँ है। मन्दिरको त दर्शन गरिसक्यौँ, अब चाहिँ हामी मल रोडमा छौँ। म र वाङछेन चाहिँ अगाडि अगाडि हिँड्दैछु अनि म चाहिँ पछाडि पछाडि छु। हेर्नुहोस् है, मेरो छोरा चाहिँ अगाडि अगाडि हिँड्दैछ एकदम। आज त सुपर डुपर ह्याप्पी छ ऊ चाहिँ।
हाम्रो गाउँमा चाहिँ पोखरी पनि छ।
तिमीहरूलाई सघाउँछ अब दही भरे आ हो चाहिँ बसमा त।
त्यो त एक्सर्साइज गर्ने त के झुला हेर्नु।
ठन्डा महिना लाग्यो बढी तातो पिरो खानु मन लाग्छ है।
अनि
यहाँ आलु मिमी चाहिँ पल्टिन्छ पचास हालिदिनु।
हजुर हालिदिनु।
अलि बोलेर छैन अन्त नखाएको।
हौ। हेलो, म चाहिँ है आफ्टर 10 इयर्स बादमा चाहिँ मल रोडमा घुम्दैछु आज। अलिअलि चाहिँ चेन्ज भएछ है, तर त्यस्तो चेन्ज भएको छैन रहेछ। आलु मिमी बेच्ने आन्टी पनि त्यही रहेछ अहिलेसम्म है। एकदमै खुसी लाग्यो है मल रोड आएर चाहिँ।
घोचेको त।
ए हो,
आमा, एकछिन बसेर खोइ खान। नजाऊ भन्ने मैले त्यहाँनिर। न न न जाऊ न जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ। यतै जान्दिनँ म।
आमामा चौरस्ताको ब्याक साइड मल रोडमा यति साह्रो चेन्जेस भइसकेको रहेछ कि मै छक्कै परेको छु कति बादमा आउँदाखेरि। अनि यहाँनिर म र वाङछेन चाहिँ एकछिन उयो गर्दै थियौँ है, एकदम इन्जोय गर्दै थियौँ। आऊ न आऊ, म तिमीलाई बोकेर घुमाउँछु भन्दै थिएँ मैले चाहिँ। अन्त ऊ चाहिँ आएको थिएन नि त, अन्त ऊ आयो। अनि चाहिँ मैले उसलाई मजाले घुमाएँ है। एकछिन पनि खुसी आमा छोरा। अन्त साथमा भाउ पनि आउँदै थियो है डगी।
आउनु आँटेको छ गाडी।
अन्त हेर्नुहोस् होला है, ब्याक साइड दार्जिलिङको यति साह्रो राम्रो सुन्दर। यहाँबाट चाहिँ सिक्किमहरू पनि देख्छ है। यहाँनिर के के नयाँ नयाँ खोलिसकेको छ। अन्त हामी चाहिँ सिधै आयौँ यहाँनिर चाहिँ चर्चमा। वाङछेनले मलाई सोध्दै थियो चर्च भनेको त के हो भन्दै। अन्त वाङछेन चाहिँ मुनि थियो, यहाँ चाहिँ भानु भवन। हौ ग्लोरियानाहरू जाने। छोटी छोटी किसी सारी दुनिया। हुन्छ, आजको लागि चाहिँ यति नै। Bye bye, thanks for watching. No पर्ख पर्ख न।